जोडिएको निवेदन गर्न चाहन्छु। समृद्धिको कुरा गर्दै गर्दाखेरि वालिङ नगरको सेरोफेरोको समृद्धिको कुरा गर्दै गर्दाखेरि यहाँ कृषि, पर्यटन र औद्योगिकरणको संयोजन हुनुपर्छ भन्ने मलाई लाग्छ। निवेदन गर्न चाहेँ मैले, कृषिमा धेरै कुराहरू आइसके, त्यस्तै गरेर पर्यटनको कुरा गर्दै गर्दाखेरि सायद मलाई लाग्छ पिङ्क सिटीको रूपमा यसलाई जसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यसले पनि अर्को आकर्षण थप्नेछ, पर्यटनलाई आकर्षण गर्नेछ। तपाईँहरूले वर्ष दुई वर्षमा एकपल्ट वालिङ महोत्सव हुँदै गर्दाखेरि यहाँ कृत्रिम रूपमा भए पनि जलविहार गराउने गर्नुभएको छ। तर म भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि हामीले जसरी आज वालिङ महोत्सवको क्रममा जलविहार गर्ने गर्छौँ, तर निवेदन गर्न चाहन्छु म, यो वालिङमा हामीले आँधी खोला हाइड्याम बनायौँ भने आँधी खोला हाइड्यामको पानी जमेर यहाँसम्म वालिङसम्म आइपुग्छ र यसमा सदाबहार जलविहार हामीले गराउन सक्छौँ, जसले पर्यटनलाई आकर्षण गर्न सक्छ। र यसको समृद्धिको आधार, वालिङको समृद्धिको आधार, स्याङ्जाको समृद्धिको आधार भनेको सिद्धार्थ राजमार्गलाई हामीले डेडिकेटेड डबल लेन बनाउनै पर्छ। त्यसो भयो भने त्यसले एउटा आधार दिन्छ। यसो भन्दै गर्दाखेरि निवेदन गर्न चाहन्छु म, सदियौँदेखि सिङ्गो नेपाल समृद्धिको नाममा छटपटिरहेको छ, छटपटाहट चलिरहेको छ। समृद्धिको नाममा हामी गरिबभन्दा गरिब नेपाली जनताका लागि समृद्धि भन्ने कुरा आकाशको फल आँखा तरी मार भन्ने जस्तै भइरहेको छ। यो किन भइरहेको छ? किन यस्तो हुन्छ यो मुलुकमा? किन भन्दाखेरि हामीले राजनीतिक परिवर्तन पटक पटक गर्यौँ, राजनीतिक व्यवस्था पटक पटक परिवर्तन गर्यौँ, पञ्चायत भएन पञ्चायत फाल्यौँ, पञ्चायत फालेर हामीले बहुदलीय प्रजातन्त्र स्थापना गर्यौँ। बहुदलीय प्रजातन्त्र स्थापना गरेपछि पनि हामीले खोजेको समृद्धि सही ठाउँ ढङ्गबाट अगाडि बढ्न नसकेपछि बहुदलीय प्रजातन्त्रलाई पनि हामी आफैले फालेर फेरि गणतान्त्रिक नेपाल बनायौँ। तैपनि गणतान्त्रिक नेपालसम्म आइपुग्यौँ, पटक पटक राजनीतिक व्यवस्था बदल्यौँ, तर समृद्धि आउन नसक्नु पछाडि राजनीतिक नेताहरू आफै बदलिन सकेनन्। राजनीतिक नेताहरू नबदलेसम्म यो मुलुकमा समृद्धि हासिल गर्न सम्भव छैन। त्यसैले हामीले राजनीतिक परिवर्तन जसरी गर्यौँ, तर त्यस्तै गरेर भ्रष्टाचारको प्रवृत्तिलाई परिवर्तन गर्न सकेनौँ। जस्ताको तस्तै भ्रष्ट संस्कारलाई बोकेर आयौँ, जसले गर्दाखेरि हामीले अहिले पनि देखिरहेका छौँ। निवेदन गर्न चाहन्छु म, गरिब भन्दा गरिब नेपालीका छोराछोरीहरू, सुपुत्रहरू, नेपाली जवानहरू, युवाहरू आज 50 डिग्रीको सेल्सियस भएको तापक्रम भएको खाडी मुलुकमा काम गर्न बाध्य छन्। अनि आउने क्रममा, नेपाल फर्कने क्रममा आफूलाई जन्म दिने आमा, जन्म दिने आमा भनेको भगवान हो, भगवान। आफूलाई जन्म दिने आमा भगवानलाई आफू आउने बेलामा, छुट्टीमा आउने बेलामा आफूले काम गरेर पसिना र रगत बगाएर कमाएको पैसाबाट एउटा फोन लिएर आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो गरिब नेपाली जनता युवाले कमाएर ल्याएको एउटा फोन आज समातिन्छ, छिरिँदैन त्यहाँ। तर तस्करहरूले ल्याएको टनका टन किलो त्यहाँ अन्तर्राष्ट्रिय विमानबाट किन छिर्छ? त्यसैले पनि यो मुलुक नबनेको यही हो उदाहरण। यसैले भ्रष्टाचारीको कुनै जात हुन्न, भ्रष्टाचारीको कुनै धर्म हुन्न, भ्रष्टाचारीको कुनै वर्ण र लिङ्ग हुँदैन, भ्रष्टाचारीको कुनै क्षेत्र हुँदैन र भ्रष्टाचारीको कुनै राजनीतिक पार्टी हुँदैन। राजनीतिक पार्टीको खोल भनेर नेता भएर भ्रष्टाचार गर्ने नेताहरूलाई अब नाङ्गे झार पार्न आवश्यक छ, तब मात्र यो मुलुकले समृद्धि प्राप्त गर्न सक्छ। निवेदन गर्न चाहन्छु म, देश बनाउनको लागि धेरै नेताहरू चाहिँदैन, धेरै मान्छेहरू प्रधानमन्त्री बनिरहनु पर्दैन। देश बनाउनको लागि एउटा सुपुत्र, सिङ्गापुर आजभन्दा 50 वर्ष अगाडि हामी जस्तै गरिब सिङ्गापुर थियो, तर सिङ्गापुरमा एउटै नेता ली क्वाङ जन्मेपछि तिनै ली क्वाङले सिङ्गापुरलाई धनी राष्ट्र बनायो। त्यसैले नेपालमा हामीले त 10-10 महिनामा 15-15 महिनामा धेरै प्रधानमन्त्रीहरू देख्यौँ, तर जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रधानमन्त्रीहरू मात्रै देख्यौँ हामीले। त्यसै कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाएका हुन्, त्यसै कारणले गर्दाखेरि हाम्रा युवाहरूले दुःख पाएका हुन्, त्यसै कारणले गर्दा हाम्रा आमा बुबाहरूले दुःख पाएका हुन्। त्यसैले यो दुःखको हरण गर्नको लागि हाम्रो शत्रु भनेको राजनीतिक पार्टी होइन, हाम्रो शत्रु भनेको काङ्ग्रेसको शत्रु नेकपा र नेकपाको शत्रु काङ्ग्रेस होइन बाबा। हाम्रो शत्रु भनेको गरिबी हो, हाम्रो शत्रु भनेको भ्रष्टाचार हो, हाम्रो शत्रु भनेको भ्रष्टाचारी हो। त्यसका लागि हामीले ठिक ढङ्गबाट राजनीति अगाडि बढाउन आवश्यक छ। यति कुरा गर्न सक्यौँ भने भ्रष्टाचारीलाई बहिष्कार गरौँ। फेरि पनि म निवेदन गर्न चाहन्छु, भ्रष्टाचारलाई हामीले बहिष्कार गरौँ। भ्रष्ट नेता भने भनिरहने अघि हाम्रो जीवन शर्माजीले बडो मिठो गीत गाएर जानुभयो, मलाई त प्रभाव पार्छ उहाँको गीतले, बडो मिठो गीत, उहाँले कति राम्रोसँग भन्नुभएको छ। हो, हामी नेताहरू नालायक बनेसम्म देशलाई नायक बनाउन सक्दैनौँ। हामी नेताहरू नै भ्रष्टाचारी भएर डुङ डुङ नआएसम्म देश सफा हुन सक्दैन। तर मेरो निवेदन छ, भ्रष्ट भनेर चिनिएका नेताहरू आउँदाखेरि तपाईँले फुलमालाले स्वागत नगरिदिनु होला। मेरो निवेदन छ तपाईँहरूसँग पनि, यो देश बनाउनको लागि जनता उठ्न आवश्यक छ। भ्रष्टाचारका विरुद्धमा जनता आफै उठ्न आवश्यक छ। यति कुरा निवेदन गर्दै यो महोत्सव वालिङ सातौँ वालिङ महोत्सव अत्यन्त भव्यताका साथ सम्पन्न भएकोमा तपाईँ वालिङवासीलाई, नगरवासीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आयोजक समितिलाई यो समापन कार्यक्रममा यो अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सञ्चारकर्मी मित्रहरू जसले हाम्रो यो महोत्सवलाई देश विदेशमा लाखौँ लाख नेपालीका बिचमा पुर्याउनका लागि सङ्घर्षरत हुनुहुन्छ, सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै कलाकार मित्रहरू जसले हामीलाई पनि नाचौँ नाचौँ बनाइरहनु भएको छ, उहाँ कलाकार मित्रहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै विशेष गरेर धैर्यताका साथ हाम्रो कुरालाई श्रवण गरिदिनु भएकोमा तपाईँ आमा बुबा दिदीबहिनी दाजुभाइलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।